नेपाली ईन्फ्लुयन्सर्स´ हरूकाे ध्यान समागम, रिट्रिट अफ नेपाली ईन्फ्लुयन्सर्स। नेपाल सरकारका भालवाला उच्च पदस्थ सेलिब्रिटी कर्मचारी कुलमान घिसिङ, क्रान्तिकारी विद्रोही नेता सीके राउत र अन्य हाइली पोटेन्सियल एन्ड इन्फ्लुएन्सियल पर्सनालिटिजहरू, राजनीतिज्ञहरू काठमाडौँको ओेसाे तपाेवनमा रहेको रजनीश ध्यान मन्दिरमा संगीतको विभिन्न तालमा झुम्न, रम्न, रमाउन र आफैलाई बिर्सिन अनि हल्का र तनावमुक्त हुन, मुख्य कुरा ध्यानको अनुभव गर्न रिट्रिटमा जानुले के सन्देश प्रवाह गर्छ? धेरैले लाग्न सक्छ के ध्यान भनेको सामाजिक सञ्जाल र युट्युबहरूमा जे जे देखिन्छ, रुने, कराउने, काम्ने, हल्लिने, लडीबुडी खेल्ने र महिलाहरूले कपाल फिजाएर र उन्मत्त भएर नाच्ने, नचाउने या नर्तन गर्ने हो? के सन्यास या माला दीक्षामा गुरुले साँच्चै शक्तिको सञ्चार या शक्तिपात या ऊर्जा दर्शन गराउने हुन्छ? साँचो ध्यान भन्दा पनि सामाजिक सञ्जाल र युट्युबहरूमा जे जस्तो असामान्य जस्तो लाग्ने गतिविधिहरू देखिन्छ, त्यो त विरेचन वा अंग्रेजीमा क्याथार्सिस अर्थात् भावनात्मक तनाव र कुण्ठाहरूलाई निकाल्ने र हल्का महसुस गराउने एउटा विधि मात्र हो। अनि निधार वा आज्ञा चक्रमा बुढी औंलाले छोएर वा घर्षण गराएर, साथमा अन्य व्यक्तिहरूले पनि रुँदै कराउँदै जिरिङ जिरिङ गर्दै छोएर या सम्मोहनको लागि उपयुक्त वातावरण बनाएर स्प्लिट अफ माइन्ड या इन्टरफेरेन्सको प्रयोग सहित दीक्षा दिने व्यक्ति वा गुरुले छोएर गुरुको आफ्नो आध्यात्मिक शक्तिको शक्तिपात वा शक्ति सञ्चार चेलामा हुन्छ? हुन्छ हुँदैन भन्नुभन्दा पनि यो शक्तिपातको उपक्रमले त साधकलाई केवल हिप्नोसिस या सम्मोहनमा लैजाने काम मात्र गर्दछ, जुन जाग्ने अर्थात् जागृति र बोध या जागरणको उपक्रम भन्दा पनि बढी बेहोसी या प्रमादको सुरुवात हुन्छ। भलै हिप्नोथेरापी नै किन नहोस्, परतन्त्रको गुलाम भइन्छ। गुरुले सिधै दिएर दिन मिल्ने या इन्स्ट्यान्ट वा रेडिमेड भन्ने कुरा यो सत्यतालाई जान्न या अध्यात्म र साधनाको मार्गमा हुँदैन। शिष्यलाई त आफ्नै प्रयास, लगन र क्षमतामा भर पर्न र आफ्नै साधनामा निरन्तर लागि पर्न जोड र बल दिनलाई अराउनु पर्छ। सायद तपाेवनमा अन्य प्रकारका ध्यानका विधिहरू पनि सिकाइन्छ होला, तर त्यस किसिमका सिकाइका सम्बन्धमा देखिने र सुन्ने सामग्रीहरू भने मैले त्यति देख्न र सुन्न पाएको छैन। मुख्य कुरा आज प्रत्येक व्यक्ति तनावमा छ, दुःखमा छ। पहिला पनि थियो, तर अहिले झन बढी असन्तुष्टिले मनमा जरा गाडेको छ। इच्छाहरू पूरा भइरहेका छैनन्। महामारी, युद्ध, राजनैतिक अस्थिरता र व्यथितिले प्रत्येक देश थला परेको छ। आशा निराशामा बदलिएको छ। आफ्नो पेशा र गरी खाने इलमको बोझले टाउको लादिएको छ। जीवनका सबै क्षेत्रहरूमा कडा प्रतिस्पर्धा भइरहेको छ। सूचना र प्रविधिको द्रुततम गतिमा विकास हुनाले गर्दा झनै तनावको सिर्जना भइरहेको छ। ठूला बडाको त के कुरा, स्कुल जाने साना साना केटाकेटीहरू समेत तनाव र विभिन्न खाले मनोवैज्ञानिक र भावनात्मक समस्याहरूमा पिल्सिएका छन्। आधुनिक एलोप्याथिक उपचार पद्धति, आयुर्वेदिक, होमियोप्याथिक र अन्य वैकल्पिक चिकित्सा विधिहरूले समेत तनाव, स्ट्रेस, चिन्ता, एन्जाइटी, भय र डर लाग्ने समस्या, प्यानिक डिसअर्डर, मानसिक अवसाद, डिप्रेसन, कहिले अति उत्साहित हुने, कहिले ज्यादै निराश हुने, बाइपोलर डिसअर्डर र अन्य विभिन्न खाले मन र मस्तिष्कसँग सम्बन्धित रोग र असामान्यताहरूलाई हाल उपलब्ध सेवाहरूले खासै केही गर्न सकेको छैन। र मुख्य समस्याको जड भनेको तनाव र चिन्ता नै हो। शरीर र मन दुवै तनावग्रस्त र चिन्तित हुनु भनेको फेरि ठूलो दुःखमा जिउनु हो र आफ्नै चेतनाको केन्द्रदेखि पर जानु वा केन्द्रातीत वा सेन्ट्रिफ्युगल हुनु हो। अनि कष्टकर, अव्यवस्थित र छरपष्टको जिन्दगी, फ्रेगमेन्टेड एन्ड अनम्यानेज्ड हार्ड लाइफ व्यतीत गर्नु हो। म त भन्छु, प्रत्येक व्यक्ति, चाहे त्यो पदासीन होस् वा पदविहीन, उच्च व्यक्ति होस् वा सामान्य जन, बच्चा होस् या वृद्ध, वयस्क होस् या युवा, जागिरे होस् वा घर गृहस्थी, व्यापार र खेतीपातीमा लागेको, सबैले नै ध्यानलाई आफ्नो जीवनको एउटा अभिन्न अङ्ग, पार्ट अफ लाइफ बनाउनु पर्दछ। साथसाथै तनाव व्यवस्थापन र दुःखमुक्तिका लागि जीवनमा केही निश्चित सन्तुलन, गुण, विधि र मूल्य मान्यताहरूलाई कायम गर्दै जीवन जिउने कला, the art of लिभिङको सम्यक अभ्यास गर्नुपर्दछ। रजनीश ओशोले भगवान बुद्ध र उनको धर्मका सम्बन्धमा आफ्नो प्रवचन श्रृङ्खलाहरूमा व्यक्त गरेका विभिन्न टिप्पणी र भाष्य, कमेन्ट्रिज वा व्याख्यानहरूमा बुद्ध र बुद्धत्व वा बोधिलाभका सन्दर्भमा ओशोको यस अर्थपूर्ण भनाई त्यति नै मूल्यवान र प्रिय लागेको भनाई हो मेरा लागि। I don't want you to worship Buddha. I want you to become Buddha. This is the only right worship. म तपाईहरूलाई बुद्धको पूजा अर्चना गरेको भन्दा पनि स्वयं आफै बुद्ध बन्ने अभ्यासमा लाग्नुहोस् र बन्नुहोस् भन्ने चाहन्छु। र यो नै सही मानेमा बुद्धको पूजा र अर्चना हो। हो, यही नै रहेछ गाँठी कुरोको चुरो। ओशोको उपरोक्त भनाई स्वयं बुद्ध आफैले पनि विभिन्न स्थान र अवसरहरूमा आफ्ना श्रावकसंघ र अन्य अनुयायीहरूलाई विविध किसिम र प्रकारले बताउँदै झकझक्याउने कार्य गर्नुभएको थियो, जुन कुरा बौद्ध पाली साहित्य त्रिपिटकमा संकलित छ। बुद्धले आफूलाई पुज्ने र आफ्नो स्तुतिगान गर्ने कुरामा होइन, जोड र बल, समय र शक्ति त धर्मलाई जान्नमा र धर्मको अभ्यास र रूपान्तरणका लागि दिनुपर्ने र त्यसका लागि वीर्य वा स्वयंमा साहस, उत्साह र बल उत्पन्न गर्नुपर्ने कुरा बताउनु भएको छ। वक्कली, मलाई वा मेरो शरीरको लक्षणमा ध्यान दिने होइन, मेरो धर्मदेशनामा ध्यान देऊ। यो धम्मं पस्सति सो मं पस्सति। Those who can see Dhamma can see me. जसले धर्मलाई देख्यो वा जान्यो, उसले मलाई देख्यो वा जान्यो। कुल्लुपमं ओ भिक्खवे धम्मं देसेमि। भिक्षुहरू, मेरो धर्म कुल्लुपमं वा डुङ्गा जस्तै हो। यदि नदी र ताल तलैया आदि तरेपछि जसरी डुङ्गाले लगाएको गुणलाई सम्झेर काखी च्याप्ने र साथै लैजान्छु भन्ने कुरा हुँदैन, त्यसरी नै मेरो धर्म पनि आफ्नो लागि यदि बोझ र भारी बन्यो भने त्यसलाई पनि किनारामा डुङ्गा छोडे झैँ छोड्नु र आफू अगाडि बढ्नु। बुद्धले विनय या अनुशासन र शीलको अभ्यास स्वयं आफैले पनि पूर्ण पालना गर्नुहुँदै अन्य भिक्षु भिक्षुणी र उपासक उपासिकाहरूलाई पनि पालना र अभ्यास गर्ने खालको नियम बनाइदिएर आफूमा मानसिक अनुशासन वा नियन्त्रण कायम गर्ने अभ्यासका साथै अति नै वैयक्तिक स्वतन्त्रता र उन्मुक्तिका लागि त्यत्तिकै जोडबल पनि दिनुभएको थियो। माथिबाट केही कुरा पनि लाद्ने र थोपर्ने काम नगरी, अन्धविश्वास र रूढिवादीमा नलागी आफ्नै स्वविवेक, बुद्धि र अनुभवमा ठिक लागे मात्र स्वीकार्नु, अन्यथा केवल अरूहरूले त्यसै गरेका छन्, मैले पनि त्यसै गर्नु पर्यो भनेर लहै लहैमा अरूको देखासेखी गर्दै केही कुरा पनि नजाँची नबुझी गर्न नहुने कुरा पनि सूत्रहरूमा स्पष्ट उल्लेख छ। पूजा र अर्चना भन्दा धर्मको अभ्यास गर्नु, जसले चित्त शुद्धि र मन मस्तिष्कमा संग्रहित संस्कारहरू क्षय हुन गई दुःखमुक्ति, जागरण वा बोधका लागि द्वारहरू खुल्ला हुनेछन्। तुमेहि किच्चं आत्तपं अक्खतारो तथागता। तिमी आफैले नै आफ्नो मार्ग तय गर्नुपर्छ। तथागत वा गुरुले त बाटो देखाइदिने मात्रै हो। विरेचन वा क्याथार्सिसद्वारा भावनात्मक तनाव र कुण्ठाहरूलाई निकाल्ने, मनलाई हल्का पार्ने कार्यभन्दा अगाडिको कठिन पथ बोधिसत्वहरूले सम्यक स्मृति, सम्यक समाधि र बुद्धत्व वा बोधिलाभका लागि गर्नुपर्ने सम्यक व्यायाम वा साधना र त्यागका लागि नियमित अभ्यास र त्यसको लागि 100% नै दिनुपर्ने कुरा र सबै कुराहरू नै दाउमा लगाउनु पर्ने, अन्यथा काम चलाउ मात्रै भइने ओशोको भनाइप्रति ओशो पथिकहरू कति लगनशील र प्रयत्नशील छन् मैले भन्न सक्ने कुरा भएन। तर मलाई यति थाहा छ, ओशो स्वयं पनि एक असाधारण तार्किक क्षमता, ज्ञान र बोध भएका लिङ्ग्विस्टिक्स वा भाषा शैली, शब्दचयन र त्यसको सटिक प्रयोग गर्न सिद्धहस्त, विविध शास्त्रहरूमा अन्तर्निहित गुह्य ज्ञान र सत्यलाई समयानुकूल, काव्यात्मक र समाधुर्यपूर्ण र हास्य रसले युक्त हुने गरी नवीन तौर तरिकाले अभिव्यक्त गर्न सक्ने र आफ्नो अनुयायीहरूलाई समग्रतामा होसपूर्वक अपमादेन जीवन जिउनका लागि घचघच्याउने बुद्ध जस्तै अदम्य साहस र फरक शैली भएका प्रज्ञावान बुद्ध पुरुष मध्येका एक हुन् भनेर भन्दा अन्यथा नठहर्ला।